नमस्ते नमस्ते अनि हार्दिक स्वागत छ सम्पूर्ण मित्रहरूलाई। अहिले म मलेसियाको ट्विन टावरको अगाडितिर छु। आज छुट्टीको समय भएर म यहाँ आउने अवसर मिल्यो र ट्विन टावरको अगाडि उभिएर तपाईहरुसँग सानो भिडियो पस्किँदैछु। र यो ट्विन टावर देख्न बित्तिकै हाम्रो नेपालमा अहिले प्रचारमा रहिरहेका विभिन्न खाले टावरहरूको याद आयो र मैले यो ट्विन टावरलाई हाम्रो भ्यू टावरहरूसँग दाँच्न खोजेको त होइन, तैपनि यस्तै टावरको अगाडि यस्ता संरचनाहरू बनाए पक्कै पनि यी टावरहरूको महत्त्व हुन्थ्यो होला भन्ने हेतुले तपाईहरुको माझ एउटा सानो भिडियो लिएर उपस्थित भएको छु। यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले, यहाँनिर यो टावर छ र यसको भित्र व्यावसायिक रूपमा विभिन्न खाले सरसामानको दोकानहरू छ, लगायत रेस्टुरेन्ट, खानाको लागि सबै चिजहरू छ भने त्यसको बाहिरतिरपट्टि पर्यटक लोभ्याउनको लागि यसरी संरचनाहरू बनाइएको छ। अहिले पानीको फहराहरू चलिएको छैन। यहाँनिर रङ्गी बिरङ्गी खाले पानीको फहराहरू छोड्ने गर्दछ। अब चाहिँ अहिले रात पर्दैछ, एकछिनपछि छोड्छ होला। र यसरी पर्यटकहरू जम्मा भएका छन्, देख्न सक्नुहुन्छ यति धेरै पर्यटकहरू। र मैले यसरी सानो भिडियो बनाउँदै गर्दा म रोल्पाली भएको नाताले र रोल्पा जिल्ला सातो बाटोमा रहेको भ्यू टावरको याद आयो र हाम्रो रोल्पा जिल्ला सातो बाटोमा रहेको भ्यू टावरको वरिपरि लगायत त्यसको भित्र व्यावसायिक रूपमा केही सामानहरू राखेर यस्तै बाहिरपट्टि पर्यटक आन्तरिक एवं बाहिर पर्यटक भित्राउनको लागि यस्तै संरचनाहरू बनाए पक्कै पनि त्यो रोल्पामा रहेको, रोल्पाको सातो बाटोमा रहेको भ्यू टावरले केही आर्थिक क्षेत्रमा आम्दानी गर्ने थियो भन्ने मेरो मनमा लागेको छ। किनकि पर्यटक भित्रिने भनेको त्यो टावर भ्यू टावर भएर मात्र भित्रिँदैन, त्यसको लागि पर्यटकको चाहिने सबै सामानहरू हुनुपर्दछ, त्यसैभित्र पर्दछ रमाइलो। र यहाँनिर अब देख्न सक्नुहुन्छ रङ्गी बिरङ्गी पानीका फुहाराहरू देख्न सक्नुभयो। यी रङ्गी बिरङ्गी पानीका फुहाराहरू सुरु भयो र यस्तै पर्यटक लोभ्याउनको लागि यस्तै संरचनाहरू हाम्रो भ्यू टावर, रोल्पाको भ्यू टावरमा बनाउन सके पक्कै पनि पर्यटक भित्रिएर रोल्पाली जनताको लागि आर्थिक समृद्धिमा केही टेवा पुग्ने थियो भन्ने हेतुले मैले रोल्पाली भएको नाताले रोल्पाको भ्यू टावरको उदाहरण लिएँ। हुन त देशभरि धेरै खाले भ्यू टावर छन्, तर पनि म रोल्पाली भएको नाताले रोल्पाको एउटा सानो उदाहरण दिएको हुँ। र पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने विदेशको विकासलाई उदाहरण लिएर हाम्रो रोल्पाका जनप्रतिनिधि, नेतागण, सांसद, पार्टी, राजनीतिक दलहरू, बुद्धिजीवी, युवा सञ्जाल सबैले त्यो रोल्पामा रहेको भ्यू टावरलाई यसरी व्यावसायिक रूपमा आम्दानी गर्नको लागि यस्तै संरचनाहरू बनाएर त्यो भ्यू टावरलाई अझ व्यवस्थित गर्नुहुनेछ भन्ने आशा लागेको छ। र म यो परदेशको ठाउँबाट, हुन त विदेश भनेको विदेशी हो, विकसित सबै कुरामा अगाडि नै हुन्छ, तैपनि हामीले गर्ने हो भने सबै कुरा सम्भव हुन्छ। त्यसैले मैले तपाईँहरूको माझ सानो भिडियो पस्केको हुँ। जस्तो लाग्छ त्यस्तै हेरेर सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। र हाम्रा नेतागण, रोल्पाली नेताहरूले पनि हेर्दै हुनुहुन्छ भने पक्कै पनि हाम्रो रोल्पा जिल्ला सातो बाटोमा रहेको भ्यू टावरलाई आगामी योजनाहरू आगामी दिनहरूमा योजना बनाएर यस्तै व्यवस्थित बनाउन सके अझ राम्रो हुन्थ्यो भन्ने सुझाव राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद। ईश्वर रोका, हाल मलेसिया।
लुङ्ग्री गाउँपालिका 6, बेरी निमडाँडा। धन्यवाद।